बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। सौबान अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको गुलाम सौबान रदियल्लाहु अन्हुको श्रेष्ठता। सौबान रदियल्लाहु अन्हु उहाँ चाहिँ हेजाज, जुन आजको साउदी अरबको पश्चिमी क्षेत्र जुन जति छ त्यसलाई पहिलाको युगमा चाहिँ हिजाज भनिन्थ्यो। हिजाजको क्षेत्रहरूबाट उहाँ कैदी बनाएर ल्याइएको थियो उहाँलाई। अनि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले उहाँलाई किनेर मुक्त गरिदिनु भयो, गुलामीबाट किन्नुभयो, किनेर उहाँको गुलाम हुनुभयो, तर नबी सल्लल्लाहु अलैहि वसल्लमले उहाँलाई किनेर मुक्त गरिदिनु भयो। अनि उहाँ चाहिँ सौबान रदियल्लाहु अन्हु अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको साथ चाहिँ छोड्नु भएन, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमसँगै भइहाल्नुभयो। अनि धेरैवटा ज्ञानहरू नबी सल्लल्लाहु अलैहि वसल्लमबाट उहाँले सिक्नुभयो र उहाँले प्रसिद्धि पनि प्राप्त गर्नुभयो। उहाँको उपनाम अबु अब्दुल्लाह र अबु अब्दुर्रहमान पनि भनिएको छ। यसै प्रकार यो पनि भनिन्छ कि उहाँ यमानी हुनुहुन्थ्यो, अर्थात् यमनतिरको हुनुहुन्थ्यो र उहाँको बुवाको नाम जहदर वा एउटा अर्को भनाइ अनुसार उहाँको बुवाको नाम चाहिँ बजदद थियो। यो हुन् सौबान अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले किनेर मुक्त गरिएको गुलाम र प्रसिद्ध सहाबी सौबान रदियल्लाहु अन्हु। उहाँको वर्णन छ, भन्नुहुन्छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, एकपटक भन्नुभयो कि मन याकफुलु ली अन ला यसअल अन्नास शैअन व अतकफ्फलु लहु बिल जन्ना। को छ जसले मलाई कसैसँग नमाग्ने, मानिसहरूसँग नमाग्ने ग्यारेन्टी दिन्छ? यस कुराको जसले मलाई ग्यारेन्टी दिन्छ कि उसले कसैसँग केही पनि माग्दैन भने वा अतकफ्फल लहु बिल जन्ना, अनि यस कुराको यदि ग्यारेन्टी दियो भने मैले उसलाई जन्नतको, स्वर्गको ग्यारेन्टी दिन्छु। त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको यस भनाइमा सौबान रजियल्लाहु ताला अन्हुले भन्नुभयो, अना, हे अल्लाहको रसुल, मैले यस कुराको हजुरलाई ग्यारेन्टी दिन्छु कि म अब मानिसहरूसँग कुनै पनि चिज माग्दैन। जबकि माग्न सकिन्छ, माग्न भन्नाले जुन जायज कुराहरू छन्, जुन मानिसले दिन सक्छ भन्नाले जुन मानिसले दिन सक्छ त्यो कुरा पनि को छ जसले मलाई ग्यारेन्टी दिन्छ कि कुनै पनि चिज मानिसहरूसँग माग्दैन भन्दाखेरि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले जब यो भन्नुभयो, उहाँले भन्नुभयो कि हे अल्लाहको रसुल, मैले ग्यारेन्टी दिन्छु, म कसैसँग केही पनि माग्दैन। अनि आउँछ कि उहाँले भन्नुहुन्छ कि फकान ला यसअलु अहदन शैया, अनि त्यसपछि उहाँले कसैसँग कुनै पनि चिज माग्नु भएन, कसैसँग माग्नुहुन्थेन उहाँले। सही अबु दाउदको हदिस हो र हदिस चाहिँ सही हो। एउटा अर्को हदिसमा आउँछ कि यहाँसम्म कि सौबान रदियल्लाहु अन्हुको यदि उहाँ सवारी हुनुहुन्थ्यो, अर्थात् आफ्नो सवारीमाथि बस्नु भएको अवस्थामा यदि उहाँबाट उहाँको कोर्रा चाहिँ भुइँमा खस्यो भने उहाँले कसैलाई यो भन्नुहुन्थेन कि मेरो कोर्रा अलिकति उठाएर दिइहाल्नुहोस्। उहाँ आफै स्वयं त्यो सवारीबाट झरेर स्वयं त्यो चाहिँ कोर्रा पनि आफै उठाउनुहुन्थ्यो। भन्नाले कसैसँग कुनै पनि चिज त्यहाँदेखि उहाँले माग्नु भएन। यहाँ हुन् सौबान रदियल्लाहु अन्हु। र इब्नु सादले भन्नुभएको छ कि उहाँ चाहिँ हिम्समा उहाँको एउटा घर थियो, अनि त्यही चाहिँ उहाँले बसोबास गर्न थाल्नु भएको थियो। अनि त्यही ठाउँमा हिम्स भन्ने ठाउँमै 54 हिजरी सम्बतमा उहाँको निधन पनि भयो। यो हुन् सौबान रदियल्लाहु अन्हु।